जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नहुदासम्म यो देशमा यी बुढाहरूले पटक पटक देश लुटिरहन्छन्। 2051 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवाजी आज पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। 2048 साल 51 सालतिर गृहमन्त्री भएका केपी शर्मा ओली आज पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। अब यो यिनीहरू जबसम्म नहुँदासम्म पनि प्रधानमन्त्री खाएकै खाइ गर्ने भयो। यो किन गरे भने तपाईँहरू जस्ता मान्छेहरू भुक्कड भयो। किनभने जनताबाट चुन्ने त व्यवस्था छैन यो देशमा। सांसद चुनेर पठाउने हो, यहाँ प्रकाश ज्वालालाई तपाईँले भोट हालेर पठाउनु भयो, अब माथि प्रकाश ज्वालाजीले जसलाई भोट हाल्नुभयो त्यही प्रधानमन्त्री बन्ने हो। अनि तपाईँहरूको बाल मतलब, अनि तपाईँले यहाँ प्रकाश ज्वालाजीलाई प्रधानमन्त्री चुन भनेर भोट हाले हो, मलाई जुम्लाका जनताले प्रधानमन्त्री चुन भनेर भोट हाले होइन नि, सांसद बन भनेर भोट हाले हो नि त। यिनीहरूले कानुनै कस्तो बनाए, ठ्याक्क आफू मात्रै खाने कसरी भनेर नियमै बनाए। अब यो कुरा चेन्ज गरौँ भन्दाखेरि कोही कोहीकन यो गणतन्त्र यति प्यारो लाग्छ कि घर आफ्नै आमाभन्दा पनि प्यारो भन्न होइन। यो छ त अवस्था यहाँ। ल अहिले यहीँनिर टाढा कुरा जानुहोस्, अदालतमा न्यायाधीशले तपाईँले पैसा नखाइकन तपाईँको वकिलले मुद्दै दर्ता गराउँदैन। अवस्था कस्तो आयो? राजाले बनाइदिएका स्कुल अहिले पनि नपढाएर बोर्डिङ पढाउनुहुन्छ तपाईँको बच्चालाई, मलाई थाहा छैन? सरकारी स्कुल गतिलो नभएर बोर्डिङ पढाएको होइन? खै हिजो म पनि सरकारी स्कुल पढ्या, प्रचण्ड पनि सरकारी स्कुल पढ्या, बाबुराम पनि सरकारी स्कुल पढ्या, केपी ओली पनि जति 8 क्लासै पढे पनि सरकारी स्कुल पढ्या, शेरबहादुर देउवा पनि सरकारी स्कुल पढ्या। मलाई पढ्नै दिएनन् राजाले भनेर भाषण गर्ने बाबुराम भट्टराई पनि सरकारी स्कुल पढ्या हो भने हिजोका सरकारी स्कुल त गतिला रहेछन्, ठुल्ठुला मान्छे जन्माएका छन् त। तर आजका सरकारी स्कुल किन तपाईँको यस्तो छन् भने यो छाडातन्त्र भयो गणतन्त्रका नाममा। शिक्षकले राजनीति गर्ने भयो, कर्मचारीले राजनीति गर्न थाल्यो यहाँ, पुलिसले राजनीति गर्न थाल्यो यहाँ, यहाँ जसले जे भने भयो यहीँनिर जसलाई गाली गरे पनि हुन्छ, केही पनि कानुन नलाग्ने भयो। त्यही भएर देशको नीतिमा ल्याउनका लागि यो व्यवस्था उल्टाउनै पर्छ भनेर हामी लागेका छौँ। अब हामीलाई साथ दिनुहुन्न तपाईँहरू, अनि हामीले के गर्ने? बोलेर केही हुन्छ? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश खारेजी गर्ने, ल यति यही दुई मुद्दामा जाउँ त। जनताले नै भोट हालेर देशको प्रधानमन्त्री बनाउने, यही कुपिण्डेका जनताले नै भोट हालेर प्रधानमन्त्री बन्ने व्यवस्था ल्याउँ त। अनि यी प्रधानमन्त्रीले काम गर्छन् गर्दैनन्, गरेन भने 5 वर्षपछि फालिन्छ नि त। यहाँ त के भयो भने एउटा निर्वाचन क्षेत्रमा जाने, पैसा खर्च गर्ने, त्यही निर्वाचन क्षेत्रमा पैसा हाल्ने, त्यहीँबाट जितेर आउने, अनि यहीँ तपाईँका प्रकाश ज्वाला म जस्ता मान्छेहरू ल्याएर माथि टाउके टाउके मिलेर जिन्दगीभरि मरुन्जेलसम्म। यहाँ हामी कति छ, 60 कि 65 कति वर्षका मान्छे भयो भने अहिले हामी वृद्ध भत्ता खाने चलन छ पहाडतिर होइन। अब 70 पुग्यो भने वृद्ध भत्ता पाउँछ। अब 80 पुगेका शेरबहादुर देउवा चाहिँ वृद्ध भत्ता खाएर घर बस्दैनन् अनि ल भन्नु न। अब हाम्रो उमेरमा जाने हो भने तिनीहरू बाजे हुन्, अब त्यो बाजेहरू झन् तरुण हो यो देशमा। अब हाम्रा घरका बाजे चाहिँ वृद्ध भत्ता खाएर बस्नुपर्ने, अनि यी बाजेहरू चाहिँ देश पटक पटक लुट्नुपर्ने, किनभने यो व्यवस्था नै गलत ल्याइयो विदेशीको आँटमा। तर रियालिटी कुरो के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नहुदासम्म यो देशमा यी बुढाहरूले पटक पटक देश लुटिरहन्छन्। अब अहिले जानुहोस् त एकछिन टाट पल्टाएर हेर्नुहोस्, अस्ति बजेट भाषणमा सुन्नुभएको थियो, झापा जिल्लाको दमक केपी शर्मा ओली प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा जति बजेट 8 अर्ब बजेट त्यहाँ उहाँको निर्वाचन क्षेत्रमा गएको छ। टोटल कर्णाली जिल्लाका यो भौतिक पूर्वाधार मन्त्रालयको सडकको, अब तपाईँलाई सडक पुलहरूको बजेट 8 अर्ब गएको छ। हाम्रो कर्णाली प्रदेशका 10वटा जिल्लाको बजेट चाहिँ 7 अर्ब छ। अनि यो कुरा संसदमा उठाउँदा भन्दाखेरि यहाँ एमाले कार्यकर्ता संसदमा यस्तो कनल होइन, पार्टीले कारवाही गर्छ नि त, कारवाही गर्यो भने त भोलि हल्लुने खाट भइन्छ नि त। अनि यो अवस्था छ। अनि यस्तो अवस्थामा देश बन्छ? अब केपी शर्मा ओलीजीलाई के चाहिएको छ? त्यही दमकमा विकास गरे भइगयो। यहाँ कुबिन्डे किन गर्नु पर्यो? कुबिन्डेका जनताले भोट हाल्ने हो र प्रधानमन्त्री बन्नलाई? दमकका जनताले भोट हाल्छन्, जितेर आइन्छ। यहाँ कुबिन्डको एउटा हल्लुने डल्लो कार्यकर्तालाई टिकट दिएर भोट हालिहाल्छन् जनताले, जिताएर ल्याएर माथि गरे भइगयो त। जिताएको होइन, कतिपटक जिताउँछौ हो? जहिले पनि त्यही अनुहार ल्याएर जिताएका छन्। अनि विकास भनेर के विकास हुन्छ त? मेरो 500 भोट थियो, काङ्ग्रेसले भोट हाल्यो सबभन्दा बढी, एमाले हाल्यो, माओवादी एमाले गाली गर्दा सबभन्दा बढी दोस्रोमा माओवादीले हाल्यो भोट। किनभने पार्टी सार्टी हेर्दैन, मान्छे हेर्ने हो भने। यहाँ तिमी पार्टी हेर्दा हो घर जोही छोडिन्छ पार्टी छोड्दैन। अनि यसरी देश विकास हुन्छ। अनि त्यो पार्टीको आधारमा फटा मान्छेहरूले तपाईँमाथि राज गरिरहेका छन्। अब यहाँ बाटो बनेन भन्दा कोरी बाटो प्रकाश ज्वालाजीलाई तपाईँहरूले मन्त्री बनाएको होइन, सबभन्दा ठुलो मन्त्री जहाँ पैसा हाल्ने।
सिग्नेचर गरेपछि रनक्क पैसा भएन आउँछ, किनभने भौतिक पूर्वाधार मन्त्री हो नि त। अब अहिलेसम्म त्यो बाटो बनाएन, अझ भोलि फेरि तिनको नै भोट हालिल्ला हो तिमीहरू। के गर्नु मैले आएर कुरो गर्नु त्यहाँ टाउको दुखाएर केही काम छ मेरो?
जिते जिते।
हामी त लाल सलामे भन्दा आश्चर्य के हुने हो त्यो? हुने चाहिँ के हो? सत्य राम्रो मान्छे आयो भने अहिले केही ठाउँमा त जनताले नयाँ जनप्रतिनिधि चुनेपछि, अब अहिले यहाँ त रापरवा त होइन नि त तिमीहरू, मन थाहा छ नि त। तपाईँहरू यत्रो मान्छे यहाँ जम्मा भएर मेरो कुरा सुन्नका लागि मलाई फुलमालाले अबिर किन गरिरहेछौ भने यो ज्ञानेन्द्र शाहीले केही नयाँ काम गरिराखेको छ भनेर तपाईँहरूले हेरेर थाहा पाएर। अनि यो ज्ञानेन्द्र शाही त्यतिकै भने जुम्लाका जनताले मलाई जिताएर त्यहाँ नपठाइदिया भए, जुम्लाका जनताले भोट परिवर्तन नगरिदिया भए आज तपाईँहरूका अगाडि आएर तपाईँले आशा पनि त मलाई गर्नुहुन्थेन नि। हो, त्यस्तै अब भोट परिवर्तन गर्नुहोस्, काङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, अब यो देशमा प्रदेश खारेज गर्नै पर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नै पर्छ। यहाँको पुल पुलेसो बाटो भनेको केही गर्नु पर्दैन, यहाँ पैसा हाले हुन्छ। यो ठेकेदारले बेलैमा काम गरेन भने यसका कान समाउने भने भोलि दिन बाटो हुन्छ। समाउने कसले? जो समाउने मान्छे हो त्यही कारण पहिले पैसा दिएर किने हुन्छ ठेकेदारले। चुनावको बेला तिमीले खायो होला त अलिअलि, यसो दाइ बाइकमा यसो तेल हाल्दैन भन्नुभयो होला नि त, होइन?
4 वर्ष त पुग्यो होला है बाटो। 4 वर्ष त भयो बाटो। 4 वर्षको सुरुवात भएको।
होइन गरियो होला नि त। चुनावको बेला त यहाँका उम्मेदवारहरूलाई त तेल हाल्दै भन्यो होला कसैले, कसैले चाउमिन खाँदाखेरि अलिकति खाजाको बिल तिर्दै भन्यो होला, वरिपरि हिँड्ने कार्यकर्ता त पैसै मागेका हुन्छन्।
प्रकाश दलालले हाले बाटो हो प्रदेश नम्बर
अनि त्यो पैसा कहाँबाट आउँछ? कसैको गाउँको घर सम्पत्ति बेचेर आउने हो।
4 वर्ष, 5 वर्ष भयो भने त्यही।
अनि यस्तै ठेकेदारसँग पैसा मागेर ठेकेदारले चुनावमा पैसा दिने, अघि पछि बाटोघाटो बनाएनन् भने त्यो ठेकेदारको सांसदले केही पनि नगर्ने। सम्झौता त्यही हो यिनीहरू। हाम्रो जुम्लामा के छ? चुनावको बेला कसैले मसँग रुपियाँ नि मागेनन्, पैसा नि मागेनन्, तेल पनि मागेनन्। जहाँ गयो जहाँ घर गयो भने, यस्तै बजार गयो भने घरमा बोलाएर भाउ खाना खान आयो भने त्यो खाना खाइयो आइयो, पैसा पनि तिरिएन, केही पनि तिरिएन। किनभने होटलमा खाए पनि पैसा तिरिन्छ, घरमा खाएको पैसा तिर्ने। सबैले भोट हाले। अहिले ठेकेदारलाई काम नगर्नु त जुम्लामा, काम गरेन भने कान समाउने हो, भोलि ठेक्का क्यान्सल गराउने हो, सकियो टन्टै छ। त्यो हिसाबले जनताले चाहिँ नयाँ हिसाबले सोच्नुहोस्, तपाईँले परिवर्तन हुनुपर्छ। अब मैले यति भनिरहँदाखेरि के छ भने अब हामी राप्रपा विशेष गरेर हामीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र हाम्रो पहिचान हो, बुद्ध हिन्दू किराँत सहितको। यहाँ मान्छेले हिन्दू मात्र सम्झेका छन्, त्यो होइन। हामीले ओमकार परिवार सहितको यो हाम्रो पहिचान हो भने यसमा टाउको दुखाउनु पर्ने केही छैन। यो ठुलो मुद्दा पनि होइन, किनभने एउटा पहिचानको कुरा हो। सबभन्दा ठुलो मुद्दा विकासमा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै हो। जसरी मेयर चुन्छौ त्यसै गरी प्रधानमन्त्री चुन्ने व्यवस्था भइदिए भए आज काम हुन्थ्यो नि त। 5 वर्ष काम गर्छ, 5 वर्ष काम गरेर फालिदिने। अब अहिले के हो, प्रधानमन्त्री कति दिन हुने भन्ने हुन्छ, मन्त्री कति दिन, बिचरा मन्त्रीलाई नै थाहा छैन कि त्यसको मन्त्री पद खुस्किसक्यो, ऊ यहीँ जिल्लामै थियो अस्ति प्रकाशजी, पर खुस्किसक्यो। अब यस्तो व्यवस्था ल्याएर देशमा हुन्छ? हुँदैन। यो अस्थायी व्यवस्थाले देश बन्दैन। त्यो भए हुनाले यसमा रोजगारीका कुरा छन्। भोलि हामीले कस्तो सोचेका छौँ, तपाईँहरूको सबै एउटा स्थायी सिस्टम भयो भने यहाँको टिमुर अदुवा किन्ने र बेच्ने जिम्मा पालिकाले लगिदियो भने त किसानलाई केही गाह्रो छ? छैन नि त। त्यसका लागि त कानुन बन्नु पर्ला नि त, नीति बन्नु पर्ला नि त। नीति बन्नका लागि त देशमा प्रधानमन्त्रीले त्यो कुरालाई फलो गर्नु पर्ला नि त, नियमन गर्नु पर्ला नि त। अनि त्यो गर्नका लागि त प्रधानमन्त्री जनतासँग जोडिनु पर्ला नि त। अब अहिलेको प्रधानमन्त्री जनतासँग जोडिँदैन, किनभने त्यो जनताबाट निर्वाचित हुँदैन, त्यो संसदबाट निर्वाचित हुन्छ। त्यो भए हुनाले अब आउनुभयो, खुसी लाग्यो। यहाँका के के मागहरू छन्, अब मैले आवाज उठाउने ठाउँमा मभन्दा ठुला नेता सल्यानमा छन्। म मन्त्री एक फेरि भएन, के आश गर्ने, पटक पटक मन्त्री भए मान्छे छन् होइन। अब केही गरेनन् भनेपछि अब अर्का जिल्ला आइकन अनि केही गरेनन् भनिकन मैले किन भन्नु पर्यो? तिमीहरूले थाहा पाए हौ, तिमीहरूले राय हौ, होइन? सिधा कुरो त्यही हो होइन। अब मैले भन्नुपर्ने आवश्यकता पनि छैन, किनभने तिम्रो मुनाउँदो छ, तिमीले थाहा पाएछौ। त्यो भए हुनाले अब यहाँको आवाज उठाउने कुरा भोलि यहाँको जनता, किनभने म कर्णाली प्रदेशमा आएकै के का लागि हो भने म त काठमाडौँबाट पनि चुनाव जित्थेँ नि त, किन जुम्ला गएँ म, किन कर्णालीमा आएँ भने यस्तै कर्णालीको ठाउँ सधैँ पछाडि पर्यो, संसदमा बोलिदिने मान्छे पनि भएन। यहाँभन्दा अगाडि के सांसद नु गया हुन् त, गए हुन् त होइन। बोलिदिने मान्छे भएन, संसदमा आवाज उठाइदिने मान्छे भएन भनेपछि म हारे पनि हार्छु, मेरो जन्मभूमि जान्छु भनेर म काठमाडौँबाट जुम्ला गएर चुनाव लडेँ। दाजुभाइहरूले जिताएर पठाउनु भयो। अब 5 वर्ष छ, सेवा गर्छु। 5 वर्ष सकिया भोलि एउटा दिन अब दाजुभाइले फेरि लड्यो भने लड्ला, नलडे के चाटला घरमा बसे भइहाल्यो। सिधा कुरो अनि नलिनु छ नदिनु छ, के हो टाउको प्रधानमन्त्री बन्नुपर्छ भन्ने केही छ र? नु भन्न पनि पाइन्छ नि, मन्त्री बन्नुपर्छ भन्ने छ छैन। आफ्नो मनको खुसी गर्ने हो। अब मैले आफ्नो कार्यकाल मजाले काम गरेर। अहिले तपाईँको बाटोमा आउँदा आउँदै अहिले भाइहरू यहीँ छन्, साथी छन्, मान्छेले प्लेन पाएन। अब प्लेन अहिले रोकेर पुलिस लाएर बिरामी हाल्दैछु, हेर्नुहोस् यस्तो अवस्था छ। अब किनभने जनताले त मलाई माया गरेर दिया हो नि त। अब म कहिले खोज्दैन त्यो काङ्ग्रेस हो कि त्यो माओवादी कि त्यो एमाले, के कहिले जीवनमा खोजिँदैन हो। यहाँ त्यस्तो गरेर एउटा राम्रो मान्छे चुनाव जिताएर पठाउनु भने राम्रै हुन्छ होइन? मेरो पार्टी तेरो पार्टी गऱ्यो भने के हान्ने हो, मङ्गलले आमै ढङ्गले आकाशतिर थुत्यो भने मुख हुँदो पर्दछ। अगतिलो मन्डा जिताएपछि यस्तै हुँदछ, के हान्ने हो? हया बस, जहिले आउँछ त्यसले गर्नु। अब म होइन, यो मैले चर्को कुरा गर्नुपर्ने तिमीहरू केही छ, हया बस। अब अहिले तपाईँको सांसदले फोन उठाएर काम गर्दैन, दुखेसो गऱ्यो भने चुनावको बेला त्यही किन भोट दिँदा अनि अहिले किन भन्ने भयो होइन, हो कि नै? नयाँ हिसाबले जानुभयो भने तपाईँले राम्रो हुन्छ। अब तपाईँको यहाँ सल्यानको जो विषयवस्तु छ, यहाँ पार्टीका साथीहरूले त्यो कुरालाई यहाँ भाइहरूलाई सबैलाई दिएर, अब यहाँबाट अनिसा नेपाली पनि छन् हाम्रो सांसद, उनलाई साथमा राखेर यहाँका निर्वाचित सांसदलाई राखेर यहाँको आवाजलाई उठाउनु पर्ने, सम्बन्धित निकायलाई झकझगाउनु पर्ने मेरो कर्तव्य हो। यो म जुम्ला मात्र होइन, यो मेरो प्रदेश हो, मेरो देश हो, मैले मेरो भूमिका निर्वाह गर्छु। अब धेरै लामो कुरा के गरौँ, कमसेकम दिमागको ढक्कन खोला, भोट परिवर्तन गर होइन। अब प्रदेशका प्रदेशका मन्त्रालय भइगयो, सङ्घका सङ्घका मन्त्रालय भइगयो, सांसदको काम भनेको कानुन बनाउने मात्रै छ। त्यही भएर धेरैभन्दा धेरै मान्छेलाई चाहिँ हामीले के कुरा बुझाउन सकेका छैनौँ भने सांसदको अधिकार के हो, स्थानीय तहका पालिका प्रमुखहरूको अधिकार के हो र प्रदेश सांसदहरूको अधिकार के हो भन्ने कुरा हामीले बुझाउनै सकेनौँ। सबभन्दा ठुलो हाम्रो कमजोरी त्यो हो। त्यो भए हुनाले अहिले के छ भने जस्तो सांसद आयो भने बजेट मागिरहेको हुन्छ क्या, त्यो सांसदसँग अधिकारै हुँदैन बजेटको, कुनै पनि अधिकार हुँदैन। त्यो सांसदहरूले पनि कहिलेकाहीँ यसो सुनिरहेको हुन्छ होइन। अब कस्तो कुरामा हाम्रो अधिकार हुन्छ भने जब सङ्घको बजेट बन्ने बेला, बजेट भाषण आउने बेला ठुला योजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, जस्तै यहाँ तपाईँको आएर भोलि यो रोडलाई पिच गर्नुपर्ने भयो, यहाँको स्थानीय तहले नसक्ने अवस्था आयो, प्रदेशले नसक्ने अवस्था आयो भने त्यतिखेर सङ्घबाट बजेटको कुरा हुन्छ। अब काहीँ बाढी पहिरो गयो, यहाँको स्थानीय सरकारले त्यसलाई घेराबन्दी र तारबन्दी गर्नै नसक्ने अवस्था सिर्जना बन्यो। अब यहाँ गाउँपालिकाको बजेट छ 50 करोड, भोलि त्यहाँ गर्दाखेरि खर्च गर्दाखेरि लाग्ने भयो 60-70 करोड लाग्ने भयो भने अब त्यतिखेर सङ्घबाट आउँछ। अब त्यतातिर हो। अब हामीलाई बनायौँ गणतन्त्रका सांसद, न अधिकार छ न पावर छ, बुझ्नुभयो, केही पनि छैन। अब कानुन लेख भन्ने हो, कानुन लेख्ने कुरामा चाहिँ हामीले आफ्नो आवाजलाई बुलन्द गरेका छौँ। अब यहाँका लोकल समस्याहरू एकपटक चाहिँ यहाँका मेयरलाई सुनाउनु पर्छ, किनभने मेयर पनि त चुनावमा भोट हालेरै जिताएको हो नि। तपाईँहरूले पैसा आएको छ, कसैको बाबुबाजेको सम्पत्ति बेचेर गर्ने कुरा होइन। राज्यको पैसा आएको छ, खर्च गर्न नसकेर पैसा फिर्ता पठाएको हुन्छ। अब अहिले पनि यहाँको बेरुजो हेर्नुहोस् न, यो गाउँको, यो नगरपालिकाको 5 वर्षको बेरुजो हेर्नुहोस् कति छ होला। छैन भने पनि आएको बजेटको 10 देखि 15% त बेरुजै छ होला। त्यो पैसा बेरुजो भनेको खर्च गर्न नसकेर कति पैसा फिर्ता पठाएको त खर्च गर्न नसकेर, त्यो पनि हेर्नु। अस्ति मेरै जिल्लामा कस्तो थियो भने आएको 2 अर्ब पैसामध्ये 4.5 अर्ब पैसामध्ये 1 अर्ब 85 करोड त पैसा फिर्ता गयो, खर्च गर्न नसकेर पालिका प्रमुखहरू। त्यो भएको हुनाले एकपटक पालिकालाई त्यो कुरा आह्वान र पब्लिक गर्नुहोस्, त्यो कुरा आफ्नो भयो। अब रह्यो अर्को कुरा, राष्ट्रिय स्तरमा यहाँको आवाज उठाइदिने, जस्तो अब बाटो बनेर राप्ती राजमार्ग उतापट्टि
धर्मनिरपेक्ष खारिज र राष्ट्र संस्था स्थापना गर्ने हाम्रो उद्देश्य। हाम्रो जनताहरूलाई कसैलाई नराम्रो लाग्छ भने हामीभन्दा जान्ने हाम्रो केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू हुनुहुन्छ, उहाँले स्पष्ट पार्नुहुनेछ भन्दै समयको अवधिका कारण पनि म धेरै कुरा भन्न नचाही म आफ्नो के अरे भनाइ यही अन्त गर्छु र हाम्रो मान्यज्यूले यहाँको साथीहरूलाई सम्बोधन गरिदिनुहुन्छ भने भन्दै म बिदा हुन्छु। हवस्, जय राष्ट्रवाद।
सर्वप्रथम त
मुखले कुरा गरौँ क्या हो।
हेलो हेलो, तपाईँ साथीहरू सबैले बाटोमा हिँड्दै गर्दाखेरि हेलो हेलो, अब यो इच्छा राख्नुभयो, भेटघाट भयो, यसका लागि धन्यवाद छ। अब अहिले विशेष गरेर हामी सल्यानबाट
फर्किँदै गर्दा, सल्यानको अब हामी खलङ्गाबाट यतातिर आउँदै गर्दा बाटोमा एकछिन भेटौँ भन्ने भयो के अरे। अब म चाहिँ कहिले पनि आएको थिइनँ, यो पहिलोपटक यहाँ आइयो जस्तो लाग्दैन मलाई।
यहाँको बाटो घाटो बिजुली पानी स्थानीय सरकारले गर्ने, सांसदसँग पञ्चायतकालको सांसद होइनन्। अहिले बजेट हुँदैन सांसदसँग, शून्य बराबर बजेट हुन्छ सांसदसँग। सांसदको काम कानुन बनाउने भनेर छोडिदिएको छ। अब स्थानीय त यहाँ त नगरपालिका होइन, यो यहाँ मेयर होला नि त। यहाँ त नगरपालिकामा एक वर्षमा आएन भने पनि 50 करोड बजेट आउँछ। 50 करोड मध्ये छैन भने पनि 15-20 करोड त तपाईँको मेयरले आफै एक्लै चलाउन पाउने अधिकार हुन्छ। अब जनताहरू पनि त्यतातिर नगएर यसो सांसदतिर सोझिएका हुन् जस्तो लाग्छ मलाई। 72 सालतिर भन्दा अगाडिको सांसद भइरहे भए फेरि पावरफुल हुन्थ्यो। किन हुन्थ्यो भने जिल्ला विकास समिति हुन्थ्यो त्यतिखेर। जिल्ला विकास समितिमा जिल्लाभरिको बजेट आउँथ्यो, अनि त्यहाँ बसेर धारो पानी कुलो पँधेरो के चाहियो त्यहाँ बसेर निर्णय गराएर हाल्न मिल्थ्यो। अब अहिलेको सांसद त के छ, यो जति पनि स्थानीय तहमा आवश्यक परेका चिजहरू स्वाट्ट बजेट ल्याएर स्थानीय तहमा हालिदिइहाल्छ। म यति नै कुरा गर्छु। हस् ल, म बिदा पनि हुन्छु। जय राष्ट्र, जय नेपाल। ल बिदा पनि भयो दाइ, अब दौडिनु छ, केही फर्किनु छ।